नेपालमा संघीयता अर्थात् प्रदेश संरचना आवश्यक नभएकाले खारेज गर्नुपर्ने बहस बेला बेला सतहमा आइरहन्छन्। सानो र गरिब मुलुकमा प्रदेश संरचना खर्चिलो हुँदै जाँदा मुलुकलाई बोझ भइरहेको एकाथरी नेता, सांसद तथा बौद्धिक व्यक्तिहरूको तर्क छ। राजनीतिक अस्थिरता र दलीय भागबण्डाको शिकार भएका प्रदेश संरचनाहरू दलका कार्यकर्ता भर्ती केन्द्र जस्तै बनिरहेको अवस्थामा खारेजीको बहस चल्दैछ। नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारको संरचना बनाएको छ। तर प्रदेश संरचना विकास निर्माण र जनतालाई सेवा दिन भन्दा पनि राजनीतिक भागबण्डा र सत्ता लिप्तमा रुमलिएका कारण जनतामा प्रदेशप्रति नै वितृष्णा पैदा भएको छ। नेपालमा प्रदेश संरचना जाने गरी संघीयताको घोषणा भएदेखि नै यसको औचित्यबारे विभिन्न विवाद र बहस चलेका हुन्। संविधान सभा मार्फत 2065तिरै संघीयता घोषणा गरे पनि 2072मा जारी संविधानले यसलाई आकार दिएको हो। संविधान जारी भएको पनि एक दशक पुग्न लागेको छ, तर संघीयताको औचित्य पुष्टि हुन सकेको छैन। संघीयता र प्रदेश सरकारहरू यति धेरै विवादित र जनतामा अलोकप्रिय भएका छन् कि अब संघीयताकै कारण लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा भएको छ। पछिल्लो समय 2079 सालको निर्वाचन पछिका दृश्य हेर्दा त प्रदेश सरकारहरू एक महिना नपुग्दै ढल्ने र अर्को गठबन्धन गरेर पुनः भागबण्डा गर्ने हरकत देखाएका छन्। संघमा राजनीतिक गठबन्धन फेरिँदै पछि सातै प्रदेशमा त्यसको सोझो असर पर्ने गरेको छ। केन्द्र सरकारकै छाया सरकारका रूपमा प्रदेश सरकार रहने हो भने संघीयताको कुनै औचित्य रहेन। केन्द्रीय सत्तामा आएको फेरबदलले प्रदेश सरकारमा पनि भूकम्प जान्छ र प्रदेश स्तरका नेता तथा सांसदहरू पार्टी केन्द्रको आदेशमा चल्छन्। यसरी प्रदेशहरू अकर्मण्य र बदनाम भइरहेका बेला खारेजीको माग उठ्नु जायजै हो। गत भदौ 18 गते प्रतिनिधि सभामै प्रदेश सरकार खारेजीको माग उठ्यो। राप्रपाकी सांसद रोशन कार्कीले प्रदेश संरचनालाई भङ्ग गर्न माग गरिन्। प्रदेशहरूमा बेथिति मात्रै मौलाएकाले भङ्ग गर्नुपर्ने उनको तर्क थियो। उदाहरणका रूपमा उनले सुदूरपश्चिम प्रदेशमा बजेट पारित हुन नसक्नु, गण्डकी प्रदेशमा मन्त्री पद नै लिलामीमा बिक्री गरिनु जस्ता घटना अघि सारिन्। नेपालका लागि प्रदेश संरचना सेतो हात्ती जस्तो पाल्नै कठिन बनेको टिप्पणी गर्दै यस्तो हात्ती पाल्न नहुने बताइन्।
यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ र भद्रगोलै छ। यो सुदूरपश्चिमको कुरा हो। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
राप्रपा, रासोपा लगायत साना दलले संघीयता र प्रदेश संरचना खारेजीको माग उठाइरहे पनि प्रमुख दलका नेताहरू भने प्रदेश खारेजीको पक्षमा छैनन्। कार्यकर्तालाई राजनीतिक नियुक्ति र भाग दिलाउने ठाउँ पाएका एमाले, कंग्रेस, माओवादी जस्ता दलहरू प्रदेश हटाउने पक्षमा छैनन्। संविधान संशोधनको बहस चलिरहेका बेला प्रदेश खारेज गर्नुपर्ने र शक्ति दिएर सक्षम बनाउनु पर्ने दुवै थरी तर्क देखा परेका छन्। यसैबीच सत्तारूढ दल कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बनिसकेको प्रदेश संरचना चाहेर पनि हटाउन सक्ने अवस्था नरहेको बताएका छन्। मंगलबार पार्टी मुख्यालयमा आयोजित संविधानको एक दशक कार्यान्वयन र चुनौती विषयक विचार गोष्ठीमा बोल्दै सभापति देउवाले प्रदेश संरचनालाई अझै बढी उत्तरदायी र पारदर्शी बनाउने गरी सुधार भने गर्नुपर्ने बताए। उनले समावेशी सिद्धान्त सबैका लागि आवश्यक भएकाले त्यसै अनुसार अघि बढ्नुपर्ने समेत बताए।
प्रदेश सरकारका सम्बन्धमा प्रदेश सरकार प्रदेश संरचना बनिसकेका छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस् तपाईँ, यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सकिने कुराहरू हुन सक्दछन्।
यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण संघीयताको औचित्य पुष्टि गर्नका लागि प्रदेशहरूलाई शक्तिशाली बनाउनु पर्ने बताउँछन्। अहिले अधिकार विहीन संघीयता रहेकाले प्रदेशहरू निरीह भएको उनको भनाइ छ। प्रदेशलाई अधिकार विहीन बनाएर केन्द्रबाट केही रकम अनुदान दिने र त्यसैबाट सञ्चालन गर्ने गर्नाले देशमा समस्या उत्पन्न हुने उनको भनाइ छ। साथै स्थानीय तहको सरकारलाई खारेज गरेर प्रदेश मातहत राख्नुपर्ने उनको मत छ।